बुबाको गरिबी र आमाको पहिरनमा कहिले लाज नमान्नु। संसारको सबैभन्दा भयानक सत्य मृत्यु नै हो, जो एकपटक आउँछ र सधैँका लागि लिएर जान्छ। रङ दल्नेसँग होइन, रङ बदल्नेसँग डराउनुहोस्। झुट यसकारण छिट्टै बिक्छ कि सत्य किन्ने सबैको औकात हुँदैन। मायाको अर्थ माया गर्नेले बुझ्छ, नाटक गर्नेले कहिले बुझ्दैन। आफू हुन सिक, तिमी जे छौ एकदम ठिक छौ। केही मान्छेसँग यसरी भेट हुन्छ, भाग्यमा विश्वास नगरी बस्नै सकिन्न। आखिर तिमी पनि त्यही ऐना जस्तै भयो, जो सामु आउँछ उसैको बनिदिने। जति नै धनी तिमी किन नहौ, आफ्नो आमा बालाई खुसी राख्न सक्दैनौ भने त्यो धनको केही अर्थ छैन। तिमीसँग बोल्दा नि मन दुख्छ, नबोल्दा नि मन दुख्छ, बोल्दा तिम्रो जवाफले मन दुख्छ, नबोल्दा तिम्रो अभावले मन दुख्छ। माया त उसले पनि गर्छु भन्थिन्, त्यसैले त डर लाग्छ अब मायादेखि। भगवानलाई मन्दिरमा भन्दा बढी अस्पतालमा याद गरिन्छ। जतिसुकै उचाइमा पुगे पनि गिद्धको आँखा सिनोमै हुन्छ। तिमी निराश नहौ, कमजोर तिम्रो समय हो, तिमी होइन। दुनियाँमा कोही पनि ऐना अगाडि उभिँदैन थियो होला, यदि ऐनामा तस्विरको बदला चरित्र देखिन्थ्यो भने। जो मान्छेले गल्ती गर्दैन त्यो मान्छे होइन, तर जो मान्छेले गल्ती दोहोर्याउँछ त्यो झन मान्छे होइन। प्रिय मान्छे, मलाई यो प्रेम गर्नेहरूको भिडमा तिमीसँगै थपिन मन छ। म यति रित्तो छु कि तिमीलाई दिन मसँग प्रेम बाहेक केही छैन। म नगरेको अपराध पनि स्वीकार गर्न तयार छु। प्रिय, बस तिमी तिम्रो दिलको कारागारभित्र आजीवन कारावासको सजाय सुनाइदेऊ। एक हातले संसार जित्नु छ प्रिय, बस तिमी अर्को हात समातिदेऊ। तिमी यति धेरै राम्रो छौ कि आफ्नो आँखाले तिमीलाई निहाल्दा पनि यो मनमा डाहा गर्छ। तिम्रो मायामा यसरी डुब्न चाहन्छु जसरी ढुङ्गा पोखरीमा डुब्छ। उसले सोधिन्, कहाँ बस्छौ आजभोलि? मैले मनमा नै सोचे, उनले आफ्नो मनमा हेर्न नै बिर्सिछन्। प्रिय, तिम्रो ओठ चुम्मेदेखि जेरी पनि खल्लो लाग्न थालेछ। कसम त खान सक्दिनँ, तर तारा खस्ता होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिरहेको हुन्छु। तिम्रो ओठभन्दा स्वादिलो अरू कुनै चिज छ भने त्यो तिम्रो जुठो हो। माया के हो त्यो त थाहा भएन, तर कसैले मायाको कुरा गर्छन् नि, कसम तिमीलाई मात्र सम्झिन्छु। संसारको सबैभन्दा राम्रो कुरा तारा हो भन्नेहरू पक्कै पनि तिम्रो मुस्कान देखेको छैनन् होला। मिल्थ्यो त म तिम्रो अँगालोमै जीवन काटिदिन्थेँ। कसले भन्यो तिमीलाई राति राति छतमा जाउँ भनेर? हेर त, आज सारा दुनियाँले जुन नजिक आएको छ भन्दैछन्। चुम्नीहरू फेरिए होलान्, चुम्मिएका ओठहरू पुरानै हुन्। उदार मन भएको विभिन्न धर्महरूमा सत्य देखिन्छ, सङ्कीर्ण मन भएकोमा केवल अन्तर देखिन्छ। द्वेषलाई द्वेषले होइन, बरु प्रेमले नै समाप्त गर्न सकिन्छ। यो नियम अटल छ। संसारमा तीन चिजहरू कहिल्यै लामो समयसम्म लुकेर बस्न सक्दैन। पहिलो हो सूर्य, दोस्रो हो चन्द्रमा र तेस्रो सत्य। जुन बितिसक्यो त्यसको परवाह नगर, जुन आउनेछ त्यसको पनि सपना नहेर, आफ्नो ध्यान वर्तमानमा लगाऊ। जो आफूमाथि विजय प्राप्त गर्छ उही सबैभन्दा ठुलो विजयी हो। जसरी उम्लिरहेको पानीमा हामी आफ्नो प्रतिबिम्ब अर्थात् अनुहार देख्न सक्दैनौँ, त्यसैगरी रिस लागेको बेला यो बुझ्न सकिँदैन कि मेरो भलो कुन कुरामा छ। जसले आफूलाई वशमा राख्यो उसको जितलाई देवताले पनि हारमा बदल्न सक्दैन। चतुर्याईपूर्वक जिउनेहरू मृत्युसित डराउनु पर्दैन। तिमी चाहे जति पनि पवित्र शब्दहरू पढ या बोल, तर जबसम्म त्यसमा व्यवहार गर्दैनौ त्यसको कुनै फाइदा छैन। 1000 खोक्रो शब्दहरूभन्दा एक राम्रो शब्दले बरु शान्ति ल्याउँछ। जिब्रो एक धारिलो चक्कुले जस्तै रगत ननिकाली मार्छ। सत्यको बाटोमा कोही दुई गल्तीहरू गर्न सक्छ, या त ऊ पुरा यात्रा निर्णय गर्दैनन् या यात्राको सुरुवात नै गर्दैनन्। थोरै न्यानोपन के मागेको थिएँ, मुटुमा आगै लगाइदिएछौ।
दुनियाँ स्वार्थी छ, एक मुठी सास फालेपछि मात्र अर्को एक मुठी लिन पाइन्छ। पुतलीको लागि बत्ती झैँ भयो जिन्दगीको लागि खुसी पनि। पाउनेले बुझ्दैनन्, बुझ्नेले पाउँदैनन्, यस्तै रहेछ प्रेम। तिमीलाई हार्नु थिएन अनि मलाई तिमीलाई जित्नु थिएन। कति शङ्का गर्छौ अझै? तिमीले खरानी बनाएर गएको मेरो मुटुमा नै बस्न चाहन्छौ र? नसोध न माया कति लाग्छ भनी, अनन्तपछि के आउँछ थाहा छैन मलाई।